प्रहरीले बुझ्यो गृहमन्त्री मुछिएको सूर्यदर्शन सहकारीको 3500 पृष्ठको प्रतिवेदन। सूर्यदर्शन सहकारीबाट रवि आफैले 1 करोड लगेको प्रमाण भेटियो। गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन काङ्ग्रेस तयार। फेरि फुट्यो जसपा, लावतीको संयोजकत्वमा पहिचानवादी मोर्चा घोषणा। मधेसमा सत्ता उलटफेरको संकेत, उपेन्द्रले गरे मन्त्रीपरिषद बैठक बहिष्कार। मधेसबाट बाहिरिने एमाले र माओवादीको तयारी। मन्त्रीपरिषद बैठक सरकारको नीति तथा कार्यक्रम जेठ 1 गते सार्वजनिक हुने। उमेश राज जोशी र भीम ढकाल आइजीमा बढुवा। संविधान सम्मत पार्टी दर्ता गरेका छौँ, उपेन्द्रजी अदालत गए पनि असर पर्दैन भन्दै अशोक राईको भनाई। प्रचण्ड ओलीको डिजाइनमा पार्टी फुटाएको आरोपबारे अशोक राई भन्छन् कुनै लेनदेन छैन। दुर्गा प्रसाईका कार्यकर्ताले झापाको 2 बैंकमा गरे तोडफोड। अर्को घरको छानामा पुग्ने भएपछि मात्रै हाम फाल्ने हो भन्दै सरकार छाड्ने बारे राजेन्द्र पाण्डेको प्रतिक्रिया। सत्ताका लागि लहसिने प्रवृत्तिले काङ्ग्रेस कमजोर भयो भन्दै नेपाली काङ्ग्रेसका नेता नैनशिर महरको भनाई। विराटनगरमा प्रदेश प्रमुख खापुङको पुतला जलाइयो। धरानका पूर्व मेयर र उपमेयरलाई हर्क साम्पाङले सोधे 9 बुँदे स्पष्टीकरण। कोशीमा नयाँ सरकार गठन विरुद्ध केदार कार्कीद्वारा सर्वोच्चमा रिट दर्ता। प्रतिफल नआएकाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम रोकेका हौँ भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको दावी। वीरगञ्जको अघोषित लोडसेडिङ नटाए आन्दोलनमा उत्रिने रासोपाको चेतावनी। जथाभावी औषधि बेच्ने फार्मेसी सञ्चालक सहित 4 जना पक्राउ। नवीकरणको शुल्क बुझाएपछि नेपाल टेलिकमलाई अनुमति दिन प्राधिकरणलाई सरकारको निर्देशन। रातो मच्छिन्द्रनाथलाई रथारोहण गरियो। कक्षा 12 को प्रश्नपत्र आउट गरी लेखेको उत्तर पुस्तिका सहित 4 जना पक्राउ। बाल मन्दिर जग्गा हिनामिना प्रकरण 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। एमसीसीको पहिलो ठेक्का बुटवल सब स्टेसन निर्माणका लागि भारतीय कम्पनीसँग सम्झौता। बसबाट खसेर घाइते भएकी 4 वर्षकी बालिकाको उपचारका क्रममा ज्यान गयो। सुर्खेतमा 500 वटा भन्दा धेरै टुक्रे योजना अल्पत्र। साथीसँग खेल्न गएका बालकको माटोको ढिस्कोमा पुरिएर मृत्यु। कुटपिटबाट 75 वर्षीय महिलाको हत्या। बेलायतमा जन्मजातै कान नसुन्ने एक बालिकाको उपचार सफल। गाजाको फ्लोटिङ पियरमा सहायताको पहिलो ढुवानी साइप्रसबाट प्रस्थान। र सरकारले पदक विजेता खेलाडीलाई 3 करोड रुपियाँ पुरस्कार प्रदान गर्ने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल वैशाख महिनाको 28 गते शुक्रबार, इस्वी सम्वत 2024 मे 10 तारिक। आज वैशाख शुक्ल तृतीया, अक्षय तृतीया व्रत, परशुराम जयन्ती, महिला ज्योतिष सङ्घ स्थापना दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले आफैले 1 करोड लगेको प्रमाण भेटिएको प्रसङ्गबाट। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफैले माग फारम भरेर 1 करोड रुपियाँ ऋण लगेको खुलासा भएको छ। पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिले उक्त विषयको खुलासा गरेको हो। छानबिन समितिका अनुसार ग्यालेक्सी टेलिभिजनका शेयरधनी एवं प्रबन्ध निर्देशक रहेका बेला लामिछानेले उक्त ऋण माग गरेको फारम भेटिएको छ। लामिछानेले 1 करोड रुपियाँ पाऊँ भनेर सहकारीमा ऋण माग गरेको फारम भएको देखिएको र सो माग फारममा उनको हस्ताक्षर पनि रहेको छानबिनका क्रममा भेटिएको हो। सो प्रमाण समितिले आफ्नो प्रतिवेदनमा पनि पेश गरेको छ। गृहमन्त्री लामिछानेले भने अहिलेसम्म आफूले कुनै पनि सहकारी संस्थामा निवेदन दिएर वा माग फारम भरेर ऋण नलिएको बताउँदै आएका छन्। तर छानबिनका क्रममा सो ऋण गोर्खा मिडिया नेटवर्क प्रालीमा गएको र पछि लामिछानेले गोर्खा मिडिया नेटवर्कबाट सहकारीको सो ऋण तिरेको पनि देखिएको छ। सहकारी ऐनको नाफामूलक कम्पनीसँग कुनै पनि कारोबार गर्न रोक लगाएको छ। ऐनले सहकारीका सदस्य नभएका व्यक्तिलाई ऋण दिन नपाइने, सञ्चालक र सदस्यलाई पनि ऋण प्रवाहको सीमा तोकेको छ। गोर्खा मिडिया नेटवर्क नाफामूलक कम्पनी हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन नेपाली काङ्ग्रेस तयार भएको छ। रासोपाका सभापति समेत रहेका लामिछानेलाई रोस्टरमा गएर बोल्न काङ्ग्रेसले अवरोध नगर्ने भएको हो। वैशाख 28बाट सुरु हुने बजेट अधिवेशनमा प्रमुख दलका शीर्ष नेताहरूलाई बोल्न दिने कार्यसूची छ। त्यसबेला रासोपाका सभापति समेत रहेका लामिछानेलाई बोल्न अवरोध नगर्ने काङ्ग्रेसले बताएको हो। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै काङ्ग्रेसले फागुन 24 गतेदेखि गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न अवरोध गरेको थियो। गृहमन्त्री लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा सुनेर चित्त नबुझाएको काङ्ग्रेसले संसदीय छानबिन समितिलाई बटम लाइन बनाएको थियो। गत चैत 2 गतेको बैठकमा सभामुख देवराज घिमिरेले गृहमन्त्री लामिछानेलाई राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिँदा काङ्ग्रेसले बेल घेराउ गरेको थियो। चैत 6 मा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीमा छानबिन आवश्यक नभएको जवाफ दिएपछि काङ्ग्रेसले गृहमन्त्रीको जवाब सुन्न आवश्यक नभएको तर्क गर्दै आएको थियो। लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागसहित काङ्ग्रेसले अवरोध जारी राखेपछि सरकारले वैशाख 2 गते संसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। सत्ता साझेदार एमाले र रासोपाले लामिछानेलाई काङ्ग्रेसले बोल्न नदिनु लोकतन्त्र र संसदको अभ्यास विपरीत भएको आरोप लगाएका थिए। मंगलबार सभामुखले राखेको प्रमुख 5 दल सम्मिलित बैठकमा लामिछानेले संसदमा बोल्न पाऊँ भन्दै निवेदन दिएका थिए। संसदमा उत्पन्न गतिरोधका कारण आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ। सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्ने प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा उल्लेख भएको व्यवस्थाको उल्लङ्घन हुन गएको लामिछानेको तर्क थियो। संघीय लिम्बुवान पार्टी नेपाल एकीकरण भएर जनता समाजवादी पार्टी नेपालमा समाहित भएका नेताहरूले जसपा नेपाल छाडेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले पार्टी विभाजनप्रति असन्तुष्टि जनाउँदै जसपा नेपाल छाडेको घोषणा गरेका हुन्। उनीहरूले डाक्टर महेन्द्र लावतीको संयोजकत्वमा पहिचानवादी मोर्चा घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा लावतीले पछिल्लो समय पार्टीका मुख्य नेतृत्वहरू पहिचानले निर्दिष्ट गरेको मुद्दा भन्दा पनि सत्ताको खेलमा लागेको गैर लोकतान्त्रिक आचरण अवलम्बन गरेको, पहिचानको आन्दोलनमा सक्रिय नभएको आरोप लगाए। उनले अहिले आफूहरू जसपा नेपाल र जसपा कुनैको पनि पक्ष नलिने तर पहिचानवादीहरूसँग सहकार्य गर्ने बताए। पहिचानवादी मोर्चाका संयोजकत्व लावतीले नेपालमा सदियौंदेखि एकल जातीय राज्य स्थापित भएको र आज पनि एकल जातीय राज्य कायमै रहेको भन्दै नेपाल बहुजातीय समाज भएकाले नेपाली राज्य पनि बहुजातीय हुनुपर्ने, सबैको पहिचान स्थापित हुनुपर्ने प्रश्न पारे। जसपा नेपालमा पहिचानबारे विचार राम्रोसँग समेटिएकाले आफूहरू पहिला उक्त पार्टीमा लागेको तर पछिल्लो समयमा पहिचानको आन्दोलन र पहिचानको विस्तारमा जसपा नेतृत्वले समर्थन नगरेको उनको भनाइ छ। मोर्चाले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिलाई सघाउने उनले बताए। नेकपा एमाले र माओवादीले मधेस सरकारबाट बाहिरिने तयारी गरेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजन भएपछि उनी निकट मुख्यमन्त्री सरोजकुमार यादवलाई अल्पमतमा पार्न एमाले र माओवादीले सरकार छाड्ने तयारी गरेका हुन्। यी दुई दल प्रदेश सरकारबाट समर्थन फिर्ता लिएर नयाँ सरकार गठनको तयारीमा जुटेका छन्। एमाले र माओवादीबीच बिहिबार जनकपुरमा नयाँ सरकार गठनबारे वार्ता समेत भएको बताइएको छ। यादव नेतृत्वको सरकारलाई अहिले एमाले, माओवादी, नेकपा एस र लोसपाको समर्थन छ। मध्य प्रदेश सरकार गठनका लागि 54 सांसदको समर्थन आवश्यक पर्छ। एमालेका 25, माओवादीका 9, नेकपा एसका 7 र लोसपाका 8 सांसद छन्। जसपा नेपालका 19 सांसद भए पनि विभाजनका कारण नवगठित जसपामा कति सांसद जान्छन् भन्ने टुङ्गो छैन। विपक्षमा रहेका काङ्ग्रेसका 22, जनमतका 9 सांसद छन्। सरकारले आउँदो आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम जेठ 1 गते ल्याउने भएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 1 गते दिउँसो 3 बजे संघीय संसदमा प्रस्तुत गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। यस्तै मन्त्रिपरिषद बैठकले प्रहरी नायब महानिरीक्षक डीआईजी द्वय उमेशराज जोशी र भीमप्रसाद ढक्कालाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवा गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिइन्। यसैगरी बैठकले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट, कराते, तेक्वान्दो र कबड्डी प्रतियोगितामा विजेता एवं पदक पाउने खेलाडी, प्रशिक्षक तथा व्यवस्थापन गरी जम्मा 42 जनालाई पुरस्कार तथा सम्मान गर्न स्वीकृति दिने निर्णय गरेको छ। जसपाका अध्यक्ष अशोक राईले पार्टी विभाजनमा प्रधानमन्त्री प्रचण्ड र केपी ओलीको हात नभएको बताएका छन्। जसपा नेपालबाट अलग भएपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै आफूहरूले उपेन्द्र यादवको कार्यशैलीको कारणले अलग हिँड्ने घोषणा गरेको बताए। उनले भने, हामीलाई कुनै व्यक्तिले सांसद बनाएको होइन, जनताले बनाएका हुन्। यसमा अन्यथा प्रचार गर्नुपर्ने अराजनैतिक प्रचार हो। हामीले कसैसँगको लेनदेनको आधारमा विभाजन गरेको होइनौँ। हामीले भनिसक्यौँ, सैद्धान्तिक, राजनैतिक, नीतिगत कुराहरूमा विमति भएकै कारणले विभाजन गरेका हौँ। त्यही अगाडि पार्टी निर्माण गरेर अघि बढ्छौँ। उनले आफूहरू सरकारमै रहेको उल्लेख गर्दै भने, हामी सरकारमै छौँ। उपेन्द्रजी सरकारमा रहनुहुन्छ वा रहनुहुन्न भन्ने उहाँ र प्रधानमन्त्रीको कुरा हो। दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान अन्तर्गत बिर्तामोडमा आयोजित र्यालीमा समर्थकले बिर्तामोडको दुई बैंकमा तोडफोड गरेका छन्। सो क्रममा 4 जनालाई नियन्त्रणमा लिएको छ। हिजो उक्त अभियानको युवा संगठन नागरिक युवा दस्ताले र्याली निकालेको थियो। प्रहरीका अनुसार बिर्तामोड 5 को सिटी सेन्टर अगाडिबाट सुरु र्याली मुक्तिचोकतर्फ जाँदै गर्दा सोही समूहका 12-15 जनाले ज्योति विकास बैंक र एभरेस्ट बैंकको शाखा कार्यालय तोडफोड गरेका हुन्। बैंकको सिसाहरू फुटाउँदै गरेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले आफ्नो पार्टीले तत्काल सरकार छान्ने सम्भावना नरहेको बताएका छन्। सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डलाई बजेटको विषयमा ध्यानाकर्षण गराएर बाहिरिने क्रममा यस्तो बताएका हुन्। उनले भने, तत्काल हामीले सरकार छान्ने सम्भावना छैन। एउटा घरको छानाबाट अर्को घरको छानामा पुग्ने भएपछि मात्रै हाम फाल्ने हो, त्यसैले अहिले तत्काल सम्भावना छैन। उनले गत वर्ष पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जस्तै बजेट विनियोजन नहोस् भनेर प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको बताए। उनले भने, गत वर्ष बजेटका सन्दर्भमा अत्यन्त अनुपयुक्त रह्यो। बजेट निर्माणमा सांसदहरूलाई छलफल गराइएन। सांसदको टाउको गनेर बजेट पास हुने अनि सांसदलाई बजेट निर्माणमा सहभागी नगराउने कुरा हुन सक्दैन भनेर हामीले बोलेका थियौँ। हामीले राखेकै कुरा सम्बोधन गरेर प्रधानमन्त्रीले आउँदो वर्षमा यो कुरा परिवर्तन गर्छु भन्नुभएको थियो। बजेट आउने बेला भइसक्यो, जेठ 15मा बजेट घोषणा हुन्छ, बजेट बन्न थालिसक्यो, त्यसैले हिजो भनेका कुरा बिर्सिनु भएको हो कि भनेर सम्झाउन आएका हौँ। नेपाली काङ्ग्रेसका नेता नैनसिंह महरले पार्टीभित्रै सत्ताका लागि लहसिने प्रवृत्तिले पार्टी कमजोर भएकाले अब पार्टी प्रतिपक्षमै बसेर बलियो बनाउनु पर्ने बताएका छन्। पार्टीभित्रै एक पक्षले एमाले र अर्को पक्षले माओवादीसँग लसिएर फेरि पनि सत्तामा जानुपर्छ भन्ने प्रवृत्ति छ। अब सत्ताका लागि काङ्ग्रेसले अरूलाई बैशाखी बनाउने होइन, फरक ढङ्गबाट अघि बढ्नुपर्छ। प्रेस युनियन रूपन्देहीले बिहिबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने। महरले गठबन्धन बिना पनि पार्टीलाई अघि बढाउन सकिने बताउँदै काङ्ग्रेसले अब प्रतिपक्षमै बसेर पार्टी जीवनलाई सुधार गर्नुपर्ने तर्क राखेका छन्। उनले वर्तमान सरकार कानुन अनुसार चलाउन नसकेको टिप्पणी पनि गरेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै महरले यस विषयमा सरकारले नजरअन्दाज गर्नु गलत भएको दावी गरे। नेपाली काङ्ग्रेस विराटनगर महानगर कमिटिले कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङको पुतला जलाएको छ। असंवैधानिक रूपमा नयाँ सरकार आह्वान गरेको विरोधमा बिहिबार बेलुका खापुङको पुतला जलाएको हो। नेपाली काङ्ग्रेस विराटनगर महानगर कमिटिका सभापति दीपक चापागाईले प्रदेश प्रमुखले मध्यरातमा सरकार गठनका लागि पत्र पठाउन गलत अभ्यास भएको विरोधमा प्रदर्शन र पुतला जलाएको जानकारी दिए। बिहिबार बिहान संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री नियुक्त भएका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले साँझ प्रदेश प्रमुख परशुराम खापुङबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। त्यस्तै हिक्मत कार्कीको नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट हालेका छन्। धरान उपमहानगरका प्रमुख हर्क साम्पाङले उपमहानगरका निवर्तमान प्रमुख र उपप्रमुखलाई 7 दिने स्पष्टीकरण पत्र काटेका छन्। धरानका निवर्तमान मेयर तिलक राई र उपमेयर मन्जु भण्डारीलाई स्पष्ट पारिदिने भन्दै मेयर सामाङले पत्र काटेका हुन्। उनले एसियाली विकास बैंक एडिबीको ऋण अनुदान सहयोगमा सञ्चालन भएको खानेपानी आयोजनाका विषयमा लिएर 9 बुँदे स्पष्टीकरण सोध्दै पत्र काटेका हुन्। वैशाख 27 गतेको मितिमा काटेको स्पष्टीकरण पत्रमा नगरको खानेपानी समस्यालाई समाधान गर्नका लागि सम्झौता गरे बमोजिम खानेपानीको दीर्घकालीन समस्याको समाधान नै नभई पूर्ण रूपमा सफल नभएको आयोजनामा सफल भएको नगरको प्रमुख उपप्रमुख भएको कार्यकालमा खानेपानी संस्थानलाई खानेपानी व्यवस्थापन बोर्डमा मर्ज गरेको विषयमा स्पष्ट पार्न 7 दिनको म्याद दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनैतिक पहुँचको आधारमा वितरण गरिएकाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई स्थगित गरिएको बताएकी छन्। बिहिबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका विद्यालयमा भवन र आइसिटी ल्याबहरू राजनैतिक पहुँचको आधारमा वितरण गर्ने गरिएकाले सो कार्यक्रम रोक्नु परेको बताएकी हुन्। उनले आवश्यकताका आधारमा नभई राजनैतिक पहुँचको आधारमा वितरण गरिएको अवस्था रहेको बताइन्। उनले संरचना बनाउनका लागि पैसा पठाएर मात्रै नहुने भन्दै प्रतिफल आए नआएको सम्बन्धमा अध्ययन गर्न आवश्यक रहेको बताइन्। उनले मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको पैसा भूकम्प प्रभावित ठाउँहरूमा पठाउन लागे पनि प्रक्रिया लामो लाग्ने हुँदा पठाउन नसकिएको पनि जानकारी दिइन्। बैतबार फार्मेसीका सञ्चालक कलबहादुर विकसहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुटवल उपमहानगरपालिका 11 स्थित कालिकानगरमा सञ्चालन गरिएको उक्त फार्मेसीमा बिरामीहरूको स्वास्थ्यलाई गम्भीर असर गर्ने खालका औषधिहरू बिक्री वितरण गरिएको पाइएको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटवलबाट खटिएको प्रहरी टोलीले 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। फार्मेसीका सञ्चालक अछामको तुर्माखात गाउँपालिका 8 निवासी हुन्। स्याङ्जाको अलिङ नगरपालिका 13 का 21 वर्षीय ओमप्रकाश कैरे, देवदह नगरपालिका 7 रूपन्देही निवासी 29 वर्षीय किरण दर्जी र बुटवल उपमहानगरपालिका 2 निवासी 30 वर्षीय मनिष विक पक्राउ परेका छन्। रातो मच्छिन्द्रनाथलाई हिजो रथारोहण गरिएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई हिजो पाटन मच्छिन्द्र बहालबाट देवतालाई खटमा राखी पुलचोक स्थित रथमा रथारोहण गरिएको हो। हरेक वर्ष वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन साइत निकाली मच्छिन्द्रनाथलाई रथमा रथारोहण गर्ने चलन छ। आगामी वैशाख 29 गते रथ तानी जात्रा मनाउने साइत रहेको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले राष्ट्रिय परीक्षा बोर्डको उत्तर पुस्तिका सहित 4 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 सरस्वती नगर कपन बस्ने 38 वर्षीय माधव त्रिपाठी, दक्षिण काली नगरपालिका 8 बस्ने 19 वर्षीय सबिन पौडेल, कागेश्वरी महरा बस्ने 20 वर्षीय सितेश कुमार यादव र काठमाडौँ थली बस्ने 23 वर्षीय रोशन राणाभट रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। उनले पनि अस्ति बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म चलेको कक्षा 12 को कम्प्युटर साइन्सको परीक्षा अगाडि नै प्रश्नपत्र सार्वजनिक गरी काठमाडौँ महानगरपालिका 6 स्थित welcome party प्यालेसको हलमा राष्ट्रिय परीक्षा बोर्डबाट जारी भएको मूल उत्तर पुस्तिकामा उत्तर हल गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका विरुद्ध शिक्षा ऐन 2028 बमोजिम जिल्ला प्रहरी परिसरबाट थप अनुसन्धान भइरहेको प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। काठमाडौँको बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सीआईबीले जिल्ला अदालत काठमाडौँबाट नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्य सहित 20 जना विरुद्ध पक्राउ पुर्जीको अनुमति लिएर पुर्जी जारी गरेको हो। 2049 सालदेखि 25 वर्षसम्म बाल संगठनको अध्यक्ष रहँदा रिता वैद्य र उनको कार्यसमितिका पदाधिकारी एवं कर्मचारीको मिलेमत्तमा बाल मन्दिरको जग्गा हिनामिना भएको देखिएको सीआईबीले जनाएको छ। पहिले 59 वर्षका लागि बाल मन्दिरको जग्गा बृहस्पति विद्या सदनलाई जग्गा लिजमा दिएको र त्यो जग्गा हिनामिना भइरहेको पाइएको छ। ललितपुरको गोदावरीमा बसबाट खसेर घाइते भएकी एक बालिकाको उपचारको क्रममा ज्यान गएको छ। महाङ्काल गाउँपालिका 6 ठुला दुर्लुङकी 4 वर्षकी बालिका आर्या सञ्जेलको ज्यान गएको हो। उनी गोदावरी नगरपालिका 10 टालखेलमा बा 4 ख 704 नम्बरको बस रोक्ने क्रममा खसेर घाइते भएको र उपचारको क्रममा बीएनडी अस्पतालमा मृत्यु भएको हो। सुर्खेतमा 574वटा टुक्रे योजना अल्पत्र परेका छन्। बजेट थप कार्यान्वयन गर्ने भनिए पनि बजेट थप नहुँदा योजना अल्पत्र परेका हुन्। चालु आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहेको अवस्थामा अल्पत्र योजना के गर्ने भन्नेमा टुङ्गो नलाग्दा कार्यान्वयन नभएरै खेर जाने सम्भावना बढेको कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसीले जानकारी दिए। उनका अनुसार 2079 सालमा तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेसँग सरकारले प्रदेश सरकारबाट 15 लाख रुपियाँभन्दा कम बजेट विनियोजन भएका योजना कार्यान्वयन नगर्ने राजनीतिक सहमति गरेको थियो। मोरङमा माटोको ढिस्कोले पुरिएर एकजना बालकको मृत्यु भएको छ। बुढीगङ्गा गाउँपालिका 6 सखुवाटोल बस्ने रामप्रकाश चौधरीका छोरा 10 वर्षीय जयप्रकाश चौधरीको मृत्यु भएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार जयप्रकाश बुधबार साँझ 5 बजेतिर अन्य 3 जना साथीहरूसँग खेल्नलाई घर नजिकको बुढी खोला किनारमा गएको खुलेको छ। खेल्ने क्रममा खोला किनारमा रहेको माटोको ढिस्कोले उनलाई पुरेको पाइएको बस्नेतको भनाइ छ। जयप्रकाशलाई माटोले पुरेको भए पनि त्यसको जानकारी समयमा प्राप्त हुन सकेन। माटोले पुरिएको सूचना समयमै नआएका कारण बालकको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। लुडो खेलिरहेका युवाहरूसँगको विवादपछि भएको कुटपिटबाट सप्तरीको राजविराजमा एक वृद्धाको हत्या भएको छ। राजविराज नगरपालिका 1 की 75 वर्षीय सकिना मियाइनीको कुटपिटबाट हत्या भएको भन्दै मृतककी बुहारी 52 वर्षीय नजबन खातुनले जिल्ला प्रहरी कार्यालयमा बिहिबार उजुरी दिएकी छन्। छिमेकीहरू 54 वर्षीय तफेजुल मोहम्मद लगायत 10 जनाले कुटपिट गरी हत्या गरेको भन्दै नजबुनले बिहिबार उजुरी दिएकी हुन्। मियाइनीको उपचारका क्रममा गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा सोमबार मृत्यु भएपछि सोही अस्पतालमा मंगलबार पोस्टमार्टम भएको अस्पतालले जनाएको छ। बेलायतमा जन्मजात रूपमै कान नसुन्ने एक बालिकाको उपचार सफल भएर कान सुन्न थालेकी छन्। ग्राउन्ड ब्रेकिङ जिन थेरापी नामको उपचारपछि बालिकाले कान सुन्न थालेको र बहिरोपनको उपचारमा यो ऐतिहासिक उपलब्धि भएको बीबीसीले जनाएको छ। ओपल स्ट्यान्डी नाम गरेकी बालिकालाई जन्मिएको 1 वर्ष पुग्नै लाग्दा उपचार गरिएको थियो। उपचार गरेको 6 महिनापछि उनले नरम आवाजहरू मात्र सुन्ने गरेकोमा अहिले पुरै सुन्न थालेको खबरमा उल्लेख छ। चीन लगायत अन्य देशका डाक्टरहरूले पनि ओपनलको जिन थेरापी जस्तै सामान उपचार पद्धतिको खोजी गरिरहेका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।